Welcome everybody, नयाँ सिरिज वाइल्ड वाइल्ड वेस्ट सुर्खेत एडिसनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
ध्यान दिनुहोला, काठमाडौँ विमानस्थलको एयर ट्राफिक ऐनको कारणले गर्दा हाम्रो उडानबाट सोही 15 मिनट ढिला हुन।
Hello everybody, good morning. अहिले चाहिँ अब 8 बजेर 15 मिनट जति जान लाग्यो होला। 8 बजेको फ्लाइट भनेको थियो, अब अझै 15 मिनट डिले भनेको छ। सुर्खेतसम्म जाँदैछु। आज अब पश्चिमाञ्चलको अब 5 डे वाइल्ड वाइल्ड वेस्ट ट्रिपको अब एउटा सेकेन्ड सिरिज भनौँ न, एउटा रारा भ्लगको सिरिज भइहाल्यो। अब यो चाहिँ बर्दिया, सुर्खेत कता कता हुन्छ त्यता एक्सप्लोर गर्नको लागि जाँदैछु म चाहिँ। यो अब पुस महिना छ, जाडो जाडो चिसो चिसो छ। यस्तो वेदर यस्तो लाएर हिँड्दाखेरि नि बाइकमा आउँदाखेरि चिसो भयो। अनि अब 7:15को फ्लाइट, के अरे 7:15मा चाहिँ पठाउ इनड्राइभ गरेको, फेरि इनड्राइभ गरेको एउटाले एक्सेप्ट गरिहाल्यो, आउन एकछिन 2-3 मिनट ढिला गरेर आयो, आएर चढिहालेँ। घरबाट ल्याउने होला, त्यसले टाइम लगाइदियो 10 मिनट मात्रै। हेर्नुहोस्, 8 बजे बोर्डिङ गरिसक्नु पर्ने थियो, 10 मिनट ठ्याक्कै 10 मिनट मात्रै ढिला भएको थिएँ। आज अब छुट्न त नछुट्ने रहेछ, अहिले पनि डिले भइरहेछ, डिले बसिरहेछ यहाँभित्र। तर अब ठिक छ। योपालि चाहिँ पश्चिमाञ्चल भनौँ न, फेरि 2-3 महिनापछि फेरि घुम्न जुरेको छ। अब चाहिँ बर्दिया नेसनल पार्क चाहिँ मेन हो, सुर्खेतको वरिपरि कता कता पुग्न पाइन्छ हेरौँ, एक्सप्लोर गरौँ। चलो, यति बेला चाहिँ अब हामी आइपुग्यौँ। म सुर्खेत एयरपोर्ट आइपुगेपछि चाहिँ 1 घन्टाको फ्लाइट। आज फ्लाइट चाहिँ धेरै राम्रो रमाइलो भयो, खासै टर्बुलेन्स पनि थिएन, केही पनि थिएन, आनन्दले आइपुग्यो। अब यहाँबाट अगाडि खासै सामान पनि लिनु छैन आज त, यत्तिकै झोला झापा मात्रै बोकेर हिँडेको छ। अब हेरौँ। यति बेला चाहिँ म सुर्खेतमा छु। यो चाहिँ सुर्खेतको अब यहाँनिर यसलाई कालिन्चोक भन्दो रहेछ, सुर्खेतको कालिन्चोकमा छ हामी त्यहाँनिर। कालिन्चोक हो यो चाहिँ। अनि यहाँनिर चाहिँ अब यता माथिपट्टि देखाउँ त, यता माथिपट्टि चाहिँ सरकारी अफिसहरू थुप्रो छ सुर्खेतको। सुर्खेत प्रादेशिक यो प्रदेश, कर्णाली प्रदेशको चाहिँ अब राजधानी भयो यो। त्यही भएर यहाँनिर चाहिँ थुप्रो अफिसहरू छ। अहिले चाहिँ अब यहाँ भोक लाग्यो खाजा खानालाई, बिहानदेखि खासै केही खाएको छैन, त्यही चिया सिया अलिअलि हो, खासै केही खान पाएको छैन। अनि अब चाहिँ यहाँनिर बसिरहेको छु। ठिक छ, रमाइलो छ। काठमाडौँभन्दा हल्का अलिक गर्मी रहेछ यहाँ चाहिँ। ज्याकेट स्याकेट गुथेर आएको चाहिँ ठिकै छ, तर शीतल बस्दाखेरि चिसो चिसै छ, तर बाहिर घाममा हिँड्दाखेरि चाहिँ अलिक गर्मी गर्मी रहेछ। सुर्खेत ओर्लिएर होटलमा बसिसकेपछि चाहिँ एकछिन बाहिर सुर्खेततिर एक्सप्लोर, वीरेन्द्रनगरको यो कालुङ चोकतिर एक्सप्लोरको लागि निक्लेको थिएँ। आज दिउँसो खासै केही प्रोग्राम थिएन, यत्तिकै। सुर्खेतको प्याजी आइपुग्यो, सुर्खेतको प्याजी पकौडा पनि भनिन्छ होइन। अब खाँदैछु, भोक लागिरहेछ। अचार चाहिँ मिठो छ ल, अचार चाहिँ यस गोलबेडा कस्तो दामी रहेछ। पहिलो दिन खासै केही पनि इभेन्टफुल भएन, त्यत्तिकै खानपिन अनि वरिपरि यसो एकछिन घुमघाममै बित्यो। यो चाहिँ भोलिपल्टको दिन हो। अहिले चाहिँ अब एयरपोर्टतिर लाग्दैछु, एयरपोर्टमा एउटा सामान लिनुपर्ने थियो, त्यहाँनिर जाँदैछु। अनि त्यहाँ जानु अगाडि एकछिन ब्रेकफास्ट गरेर जान्छु। Hello everybody from Surkhet Kalung Chowk. Good morning भने यति बेला चाहिँ अहिले 10 बज्न लाग्दैछ। 10 बजी चाहिँ आजको डे स्टार्ट गर्दैछु। हिजो त आएर खासै केही पनि गरिएन। अब अहिले चाहिँ अब मेरो यहाँ खाजाको टाइम भएको छ। अब अहिले चाहिँ म यो यहाँको फेमस सुर्खेतको बिहानको ब्रेकफास्ट प्रायः वरिपरि सबैजना त्यही खाइरहेछ, दुनोट चिया। अनि म चाहिँ छोलासँग दिँदैछु, खाम एकछिन। मिठो छ जस। कालुङ चोकमा चिया दुनोट अनि छोला खाइसकेर म चाहिँ त्यहाँबाट अगाडि बढेँ। त्यहाँबाट अगाडि एयरपोर्टतिर लाग्दै थिएँ। एयरपोर्ट आज चाहिँ वेदर अलिक नराम्रो भएर फ्लाइट भइरहेको थिएन। सामान काठमाडौँबाट आउनुपर्ने थियो, त्यो लिनको लागि हिँड्दै थिएँ।
सामान आउनु टाइम लाग्ने रहेछ। सो मिनवाइल चाहिँ अब काँक्रे विहारतिर घुम्न निस्किएँ म। काँक्रे विहार चाहिँ सुर्खेतको one of the most famous landmark भनौँ। यहाँ पुग्नेहरू मान्छे चाहिँ यहाँ घुम्नै पर्ने हुन्छ। एयरपोर्ट तिनकुने चोकनिरबाट त्यहाँ अटोले एकैछिनमा काँक्रे विहार ल्याइदियो। यो चाहिँ काँक्रे विहारको प्रवेशद्वार। 40 रुपियाँको टिकट काटेर अगाडि बढ्दै थिएँ म। भित्र चाहिँ एकदम राम्रो छ। एकछिन सिँढी चढेर माथि उक्लिनुपर्छ। माथि उक्लिरहेको छु। आज चाहिँ त्यहाँनिर अवलोकन भ्रमणको लागि बच्चाहरू पनि ल्याइरहेको रहेछ। तिनीहरू छन् वरिपरि। यसो एकछिन घुम्दै थिएँ। यति बेला म चाहिँ काँक्रे विहारमा छु। यो ठाउँलाई चाहिँ काँक्रे विहार भनिन्छ। यो चाहिँ हाम्रो अब पुरानो बौद्ध धर्मावलम्बीहरूको एकदम पुरानो तीर्थस्थलको रूपमा लिन सकिन्छ यसलाई चाहिँ। अनि काँक्रे विहार भनिन्छ यसलाई। यहाँ यो ठाउँमा पहिला विहार थियो अरे, अहिले पनि अब त्यस्तो एउटा यो यति चाहिँ बाँकी छ। त्यहाँ हेर्दै जाँदाखेरि विभिन्न कलाहरू देखिन्छ यहाँ माथि चाहिँ। तर यो अहिले चाहिँ अलिकति जीर्ण पनि छ, तर मेन्टेन पनि देखिन्छ देख्दाखेरि चाहिँ, माथि हेर्दाखेरि चाहिँ। अनि यहाँको यो ठाउँमा चाहिँ पहिला एउटा भव्य विहार थियो अरे। यतापट्टि म देखाउन चाहन्छु। यतापट्टि चाहिँ यो विहारको अलिकति यहाँनिर चाहिँ यो विहारको भग्नावशेषहरू यो यहाँनिर पाइन्छ अलिअलि।
सबै हामीले सबैले बनाउँछ ग्रुप फोटो खिचौँ ल।
एकछिन यो बच्चाहरूको भिडियो खिचेँ टाइम ल्याप्समा। यिनीहरू अब फोटो खिच्ने के के गर्ने गर्दै थिए। स्कुल कतातिरबाट ल्याएको हो, चौधरी बच्चाहरू जस्तो छ। त्यहाँनिर स्कुल कमिटीको मान्छेहरू सबैजना आएको थियो। थुप्रो भिडै थियो। एउटा ठुलो गाडीमा आएको थियो उनीहरू। यिनीहरूको एकछिन भिडियो खिचेँ वरिपरि प्राङ्गणमा। अब एकैछिन मन्दिरको दर्शन गर्नतिर लागौँ। मन्दिरलाई नजिकबाट निहाल्न मन लाग्यो, त्यही भएर मन्दिरको माथिपट्टि सिँढीबाट उक्लिएर यहाँ चढ्न पाइने रहेछ। भित्रसम्म गएर दर्शन गर्न पाइन्छ। यहाँ वरिपरि हेर्दै हिँड्दै थिएँ के के रहेछ कसो रहेछ भनेर। यो चाहिँ पुरानो art and craft, art, Buddha आर्टहरू। काँक्रे विहारमा छु। काँक्रे विहार यो हेरौँ, यो स्टोन क्रेभिङ। यसमा चाहिँ यो बुद्ध अनि साइडमा चाहिँ के देखाउनु खोजेको छ यसको स्टोरी। यहाँ क्रेभिङहरूमा चाहिँ बुद्धको स्टोरी देखाउनु खोजिरहेको जस्तो लागिरहेछ मलाई चाहिँ। यहाँनिर यो चाहिँ यहाँनिर बुद्ध हुनुहुन्छ। त्यसपछि है केही स्टोरी भनिरहेको जस्तो मलाई ठ्याक्कै स्टोरी चाहिँ अहिले याद चाहिँ भएन। अब हुन त यो विहार हो, तर यसलाई अब मन्दिर जसरी अब दर्शन गर्नको लागि भित्र बुद्धको एउटा इमेज राखिएको छ, बुद्धको तस्बिर राखिएको छ भित्र। यो अब पुरातात्विक, यो हाम्रो पुरानो अब 12औँ शताब्दीमा बनेको विहार मन्दिर भनौँ, हिन्दू र बौद्ध धर्म दुवैको एउटा मेल्टिङ पट हो। यहाँनिर गएर चाहिँ यहाँको यो पुरानो आर्किटेक्चरहरू हेर्दाखेरि चाहिँ एकदम मनै प्रफुल्लित हुन्छ। एक त वातावरणै रमाइलो छ, त्यसमाथि झन् यहाँको यो आर्किटेक्चरले मनलाई एकदम आनन्दित दिन्छ। काँक्रे विहारको दर्शन गरिसकेपछि चाहिँ मनलाई नै शान्त फिल भइरहेको छ। त्यो चाहिँ यो मन्दिर चाहिँ 2016मा भत्किएको थियो। भुइँचालोपछि 2072 सालको भुइँचालोपछि चाहिँ भत्किएको थियो। 2016देखि रिनोभेसन सुरु भएर मन्दिर चाहिँ अहिलेसम्म आइपुग्दाखेरि यो स्वरूपमा छ। मन्दिरको स्वरूप यस्तो छ, अहिले हामी हेर्न सक्छौँ। यसलाई चाहिँ शिखर शैली भनिन्छ। अनि यसमा चाहिँ हिन्दू तथा बौद्ध स्टाइल मिलाएको भन्न सकिन्छ यसलाई चाहिँ। अनि यो हेर्दाखेरि चाहिँ पुरानो पनि देखिन्छ, पुरानै शैलीमा बनाएको छ। त्यस खुसी लाग्यो मलाई यो देख्दाखेरि चाहिँ। यो प्राङ्गणमा यहाँनिर शान्तको महसुस, आफै शान्त महसुस हुन्छ। एक त जङ्गलको बिचमा एउटा डाँडाको बिचमा टपमा टक्क छ, त्यसपछि शान्ति हुन्छ जङ्गलको बिचमा भएपछि। पहिलाको यो भनौँ न, यहाँ चाहिँ पठन पाठन हुने ठाउँ, विहारहरू चाहिँ अब बुद्ध धर्म सम्बन्धी, बुद्ध धर्म संस्कृति सम्बन्धी पठन पाठन हुने ठाउँ हो।
काँक्रे विहारको दर्शन गरिसकेपछि एकछिन ध्यान मुद्रामा बसेँ। यो हुन त लिटरली त्यो अथेन्टिक ध्यान मुद्रा, पल्टी कसेर बस्ने मुद्रा त होइन, त्यो पनि एकछिन मनलाई शान्त बनाउनको लागि त्यहाँको पिसफुल इन्भाइरोमेन्टमा आनन्दले बसेँ एकछिन।
काँक्रे विहारमा आउँदाखेरि चाहिँ ज्यादै शान्त महसुस गरिरहेको छु। मनभित्रका विकारहरू आफसे आफ अलिअलि अलिअलि गर्दै गइरहेको अनुभूति भइरहेको छ। सायद पहिला यो ठाउँमा अब पढिरहेका मान्छेहरूका आजभन्दा यो अब 5औँ शताब्दी, त्योभन्दा अगाडि 12औँ शताब्दी, 12 बिसीमा बनेको भनेर भनिन्छ, 12औँ शताब्दीमा बनेको भनिन्छ। भनेपछि आजभन्दाका 800-900 वर्ष पुराना मानिसहरूका आत्मा पनि यहाँ कतै यतै कतै होलान्। त्यो सबैलाई म सम्झिँदै विश्व शान्तिको कामना गर्न चाहन्छु, नेपालमा शान्ति समृद्धिको कामना गर्न चाहन्छु।
एक डेढ घन्टा त्यहाँ समय बिताइसकेपछि अब चाहिँ म अर्को बाटोबाट तल झर्दैछु। हिँडेर एकैछिन यो पछाडिपट्टिको बाटोबाट चाहिँ तल पुगिन्छ अर्को साइडमा। अघि चाहिँ लाटीकोइलीतिरबाट आइएको थियो, अब चाहिँ अर्को यो जङ्गलको बाटो भएर तल झर्छु। वीरेन्द्रनगर 10 ठाउँको नाम ठ्याक्कै बिर्सेँ, त्यतापट्टि झरिन्छ त्यहाँबाट। यहाँ पनि जङ्गलको बाटो शान्त छ। सानोतिनो हाइक गर्नको लागि सानोतिनो बाटो छ। मान्छेहरू तलबाट गाडी चढेर तलसम्म आयो अनि तलबाट यहाँ हिँड्दै आउन सकिनेछ। सुर्खेतमा एउटा मस्ट भिजिट प्लेस रहेछ यो चाहिँ। सो सबैलाई यहाँ जानु हुन अनुरोध गर्न चाहन्छु। तल झरिसकेपछि एकैछिन अटो रोक्न मन लागेन, एकैछिन बाटो नयाँ गाउँहरू हेर्दै अलि अगाडि बढेँ। अगाडि पुगिसकेपछि चाहिँ अलि ट्राफिक एयरपोर्टमा पुग्नुपर्ने थियो। एयरपोर्ट तिनकुने चोक अलिक टाढै थियो, त्यही भएर यहाँबाट चाहिँ अटो लिएँ अनि अगाडि बढेँ।
यति बेला चाहिँ खाना खान लागेको छु, मटन खाना। दिनभरि घुमेर अहिले बज्दैछ। मही पनि रहेछ पानीको सट्टा यहाँ चाहिँ। सो अब खाएर कस्तो छ यहाँको थकाली चाहिँ, काठमाडौँको त धेरै खाएको हो, यहाँको चाहिँ कस्तो छ हेरौँ न त। अनि खाइसकेपछि भनौँ कस्तो छ भनेर। खाना खाइसकेँ, खाना चाहिँ खाइसकेँ। खानाको रिभ्यू गर्नुपर्दाखेरि खाना चाहिँ ठिकै थियो, एकदम एकदम वाउ पनि होइन, नमिठो पनि होइन, ठिकै एभरेज थियो खाना चाहिँ। मटन खाना खाएको जस ठिकै सेटिस्फाइङ, ओके के भनौँ न। 5मा रेटिङ दिनु पऱ्यो भने चाहिँ 5मा 3, 3, 2.5देखि 3को बिचमा रेटिङ चाहिँ खानाको लागि यो ठाउँमा। थकाली वान एन्ड ओन्ली रेस्टुरेन्ट रहेछ यहाँनिर देखेको, थकाली रेस्टुरेन्ट सुर्खेतको।